माया लाग्छ कि लाग्दैन मम्मीलाई?
लाग्छ।
कहाँमा लाग्छ?
एमा।
यता फर्केर भनिदेऊ न।
लाग्छ एमा।
हो? ए बाबालाई
एमा।
हो, दिदीलाई हो।
एमा।
हेलो हेलो साथीहरू, नमस्ते। जोरले तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। म आरती राणा मगर तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियो एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो भिडियो एन्ड भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गर्दै जानुहोला साथीहरू। माया गरिराख्नु भएको छ, अझै पनि माया गर्दै जानुहोला। हामी चाहिँ आज गोठो जाँदैछौँ बाबु र म चाहिँ। हेरौँ के गर्न जाँदैछ। हामी चाहिँ गोठो यस्तो सानो सानो डोको बोकेर हामी चाहिँ गोठो जाँदैछौँ कि साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेर्दै जा गरेन हो कि नछोरा आयुष हजुर भन न, तिमी कहाँ जाँदै हो?
हजुर। जाँदिन
कहाँ जाने हो तिमी?
गोठो।
हो हो र, कहाँ?
खुचिन्दा। दाम
हाम्रो आजतिरको मौसम यस्तो गरेको छ साथीहरू। हजुर कोदो पनि पछाउन लागेको रहेछ, धान पनि पछाइसकेको छ। म र बाबु चाहिँ गोठो जाँदैछौँ। गोठमा बाबु तिमी कहाँ जान लागेको रे?
गोठो।
हो, के खान जाने हो गोठो?
नासपति।
हो र,
ओ नासपति पलेछ।
हो तल नासपति फलेछ रे बाबुले भनेको। हामी चाहिँ त्यो नासपति टिप्न जाने हो नि बाबु। ए तिमीलाई स्कुल जान मन लाग्न र?
लाग्छ।
किन नगएको त स्कुल?
भोलि जाने हो।
हो? ए यता फर्क्यौ त, त्यहाँ मम्मीलाई आ गऱ्यौ त। माया लाग्छ कि लाग्दैन मम्मीलाई?
लाग्छ।
कहाँमा लाग्छ?
एमा।
यता फर्केर भनिदेऊ न।
लाग्छ एमा।
हो? ए बाबालाई
एमा।
हो, दिदीलाई हो, फुपूलाई ए सोफियालाई ए जहदेवीलाई हो?
एमा। एमा। सोफिया। एमा। एमा।
ए ल होइन।
तिमीलाई भन।
हाँ?
तिमीलाई भन।
सानोलाई सानोलाई
एमा।
हो? ए
मम्मी।
कति ज्ञानी छोरा हो त नि तिमी। हाँ बाबु? बाबु कति ज्ञानी छोरा हो त नि। बाबुलाई चाहिँ मा झोर हालिदिने हो अरे साथीहरू। यो चाहिँ हाम्रो धान खेतमा लग्ने पानी हो। त्यहाँ खोलाबाट नाला उतासम्म लिएको छ, त्यहाँबाट चाहिँ यहाँ उता अलि तलसम्म लग्ने नालाबाट होइन साथीहरू, हाम्रो धान खेतमा लग्ने भनेर गराएको पानी।
म जाने मम्मी।
ओला आधा खेल्ने पो त छोरामा त। आमा हो, ढिला हुन्छ के ओला यहाँ आधा खेल्ने हो घर जाँदा। बाबु चाहिँ यहाँ पानीमा खेल्ने हो अरे साथीहरू। बाबु चाहिँ हेर्नुहोस् त कति झ्याउ गरेको मलाई। यहाँ चाहिँ यस्तो रहेको छ हाम्रो पानी, धान खेतमा लग्ने पानी हो साथीहरू। यो चाहिँ हिँड जाऊँ तल, नासपति खान जाने होइन? ल अहिले खेलाउला के, आऊ घर जाँदा खेल्ने, आऊ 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 त बाबु, घर जाँदा खेल्ने हो है। ल अहिले यहाँ सर्प आन्छ क्या, अहिले सर्प आन्छ, घर जाँदा खेल्यो भने आउँदैन सर्प। ल आऊ त बाबु छिटो, ल आऊ। बाबु चाहिँ साथीहरू पानीमा खेल्ने भनेर एकदम खेल्ने भनेर ठुलो झकडा गरेको थियो साथीहरू बाबु चाहिँ। त्यसैले मैले कन्टिन्यू भिडियो बनाउन चाहिँ पाइनँ। अहिले चाहिँ हामी गोठो आइपुग्न लागेका छौँ। म र बाबु चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बाबु। ल हेर्न, हेलो हाई भनिदेऊ त यहाँ।
हेलो।
म आइसपुन हो भन। हो र बाबुले चाहिँ म आइसपुन हो अरे।
बाबुको मुख चाहिँ सबै लागेको छ साथीहरू। अहिले चाहिँ 2 वर्ष पुगिसक्यो बाबु। अब आउने पुसमा चाहिँ, पुस महिनामा चाहिँ मेरो बाबु 3 वर्ष पुग्छ। मुख चाहिँ सबै लागेको छ साथीहरू बाबुको। तर स्कुल जान मान्दैन कि साथीहरू। हामी पनि यहीँ बस्ने हो रे, स्कुल गएपछि आफूसँगै बस्ने हो रे। फुर्सद भए जति त स्कुलमा लगेर जान्छौँ, तर फुर्सद नहुँदा चाहिँ ए हो र होइन घरमै हुन्छ साथीहरू। बाबु चाहिँ आज पनि गएन स्कुल। मेरो बाबुको चाहिँ खासै स्कुल जाने बेला पनि भएको छैन नि त, त्यसैले बाबुलाई कन्टिन्यू स्कुल जान चाहिँ सकिएको छैन साथीहरू। अब चाहिँ स्कुल जाने उमेर भयो भने चाहिँ ऊ आफै जान्छ। केटाकेटी हो, खेल्ने उमेर भएको छ साथीहरू। के ए लौ टिप। बाबुले चाहिँ डोङ्गरे टिप्ने हो रे साथीहरू, डोङ्गरे। अरू पनि टिप त, अरू पनि टिप्दै हालेको र है। म पानी हाल्नु जान्छु है छोरा। ए म चाहिँ यहाँ टनेलमा पानी हाल्न जाँदैछु साथीहरू, तर पानी चाहिँ आउँछ कि आउँदैन। जुका लाग्छ छोरा, यता नआऊ है। माथिबाट पानी हालेर पनि नआएको बाबु तिमी र म। म चाहिँ टनेलमा पानी हाल्नु साथीहरू। यो चाहिँ हामीले यस्तो छ हाम्रो टनेलमा पानी हाल्ने ठाउँ चाहिँ। साथीहरू म गोठो पनि आइपुगेको छु, देख्न सक्नुहुन्छ साथीहरू। धान मभन्दा पनि म जत्रो अलि भएको छैन। हाम्रो धान चाहिँ यसरी पछाएको छ साथीहरू। हाम्रो धान सानो बाबु र म चाहिँ अब नासपति टिप्न जाँदैछौँ। बाबु चाहिँ हिँड्न नसकेको रे साथीहरू। बाबु चाहिँ हामी चाहिँ अब नासपति टिप्न जाँदैछौँ। यो धान हो र टिप्न सक्छौ तिमीले? किन हो र? ए गरिन्छ कसले हो? तिमी हेर्मै बस है। भेडा रे साथीहरू, यो चाहिँ हामी पनि सानो केटाकेटी एउटा यो यस्तो किरालाई चाहिँ भेडा हो, यो भेडा भनेर गर्दै खेल्थ्यौँ। आजभोलिको केटाकेटीहरूले पनि यस्तै गरेर खेल्नुहुन्छ साथीहरू। सानो अबि यहाँ पनि देखेको र मेरो छोराले। ए यहाँ पनि छ साथीहरू सानो भेडा, यहाँ पनि छ यस्तो। यसलाई चाहिँ भेडा, भेडा हाम्रो गाउँले भाषामा भेडा भेडा भन्दै खेल्दै गर्थ्यौँ साथीहरू। हामीले चाहिँ यसलाई चाहिँ भेडा भन्दै लखेट्दै खेल्दै गर्थ्यौँ साथीहरू। तर आजभोलिको बच्चाले पनि त्यस्तै गरेर खेल्छन् के। आजभोलिको केटाकेटीहरूले पनि भेडा अरे। यो यति सानो फुच्चे मान्छेले पनि भेडा रहेछ। ए हाम्रो अब लसुन फुङ्काउला छोरा लसुन। हामीले अस्ति नै रोपेको लसुन त उम्रेछ साथीहरू। यसरी यसरी सबै चुसाएको रहेछ, उम्रेछ यसरी हो र नासपाती। मैले चाहिँ यो यता थ्री गर थ्री। फाइनल्ली साथीहरू मैले चाहिँ घर टिप्नुपर्ने चिजहरू सबै टिपिसकेँ, घर लानुपर्ने चिजहरू। अहिले चाहिँ रात पर्न लागेको छ, घर जाँदैछौँ हामी चाहिँ। अब घर जान लागेको। बाबुले चाहिँ आज साह्रै झ्याउ गर्यो साथीहरू। मलाई चाहिँ बाबुलाई लिएर साह्रै डिस्टर्ब गर्यो, यसले चाहिँ भिडियो बनाउन पनि दिएन, काम गर्न पनि दिएन। अहिले पनि चुचु चुचु भनिरहेको छ साथीहरू। हामी रात पर्न लागेको छ, घर जाँदैछ। अब तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन पऱ्यो like share subscribe and comment गर्न नभुल्नुहोला। साथमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ साथीहरू।
मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। सब्सक्राइब गर्न चाहिँ एकदमै जरुरी छ साथीहरू, त्यसैले सब्सक्राइब गर्न नभुल्नु होला। फेरि यति भन्दै फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियोबाट बिदा लिन चाहन्छु साथीहरू। बाई बाई गर।
Bye bye.